कार्य गर्नुभएकोमा युनियनका पदाधिकारी तथा सम्पूर्ण युनियनका साथीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। मलाई याद छ, हरेक वर्ष यस युनियनले एउटा पुण्य काम गर्दै आएको छ र स्थापना दिवसलाई सधैँ एउटा महत्त्वपूर्ण दिनको रूपमा मनाउँदै आएको छ। यसको महत्त्व कति छ भन्ने कुरा हाम्रो म्याग्दीमा कार्यरत कर्मचारी सरहरूलाई र म्यामहरूलाई कति महत्त्व रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले देखाउनु भएको छ। किनभने कर्मचारी भनेको यस्तो संयन्त्र हो, यस्तो शक्ति हो जो स्थायी सरकार भनिन्छ। जुनसुकै देशमा पनि कर्मचारीलाई स्थायी सरकारको रूपमा लिइन्छ र कर्मचारीहरू आफ्नो योग्यताको भरमा सिलेक्टेड भएर आउँछन्। लोकसेवाले एउटा परीक्षा लिन्छ र त्यसमा चाहिँ मेरिटको हिसाबमा सिलेक्टेड भएर आउँछन् भने त्यसमा अर्को एउटा सरकार हुन्छ, जुन सरकारलाई हामीले स्थायी सरकार भन्छौँ या तपाईँको कार्यपालिका चलाउने एउटा सरकार हुन्छ। त्यो सरकारमा जाने व्यक्तिहरू चाहिँ जनताबाट इलेक्टेड भएर आउँछन्। एउटा इलेक्टेड भएर आउने र सिलेक्टेड भएर आउनेको सङ्गमबाट यो देश चलेको छ। यो देश चाहिँ स्मुथली अगाडि चलेको छ र इलेक्टेड हुनेहरूले देशमा कस्तो खालको चाहिँ पोलिसी चाहिने हो, हाम्रो समाजमा कस्तो आवश्यकता छ, कस्तो ऐन कानुनको आवश्यकता छ, कस्ता विकास योजनाहरू कस्तो ठाउँमा विकास चाहिन्छ भन्ने कुराहरू लिएर जान्छन् र सिलेक्टेड भएका कर्मचारीहरूले त्यसलाई एउटा कानुनमा ढालेर, योजनामा ढालेर, विधिमा ढालेर चाहिँ देशलाई सञ्चालन गरिएको हुन्छ। र यो निजामती कर्मचारीलाई चाहिँ एउटा स्थायी सरकार भन्ने गरिन्छ, किनभने यो सिलेक्टेड सरकार, सिलेक्टेड चाहिँ हुने। त्यस कारण चाहिँ यो तपाईँहरूले जुन पदमा बहाल हुनुभएको छ त्यो पद चाहिँ हाम्रो देशको लागि, हाम्रो समाजको लागि। म्याग्दीमा रहनुहुने सम्पूर्ण निजामती कर्मचारी सरहरूलाई, म्यामहरूलाई पनि म हार्दिक स्वागत पनि गर्न चाहन्छु र हार्दिक अनुरोध पनि गर्न चाहन्छु भने हाम्रो म्याग्दी जिल्लामा यो कर्मचारीमा जाने, आर्मी पुलिसमा जाने चाहिँ चलन अलिक कम्ती छ र हामी यो नेपाल निजामती, नेपाल प्रहरी, नेपाल आर्मी यसमा चाहिँ एकदमै कम मात्रामा हाम्रो सहभागिता भएको र अलमोस्ट हाम्रो जिल्ला चाहिँ एउटा लाउरेहरूको जिल्ला भनेर पनि चिनेको छ। हाम्रो धेरै जसो अब्रोडमा जाने र विदेश गएर चाहिँ तपाईँको रेमिटान्स चाहिँ बढी नै आउने यस्तो जिल्ला हो। त्यस कारण चाहिँ तपाईँहरूलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भने यो म्याग्दी जिल्लामा धेरै समस्याहरू जे छन्, जुन चाहिँ कागजपत्रका समस्याहरू, त्यसमा चाहिँ अरू नियत केही पनि छैन। तपाईँहरूले सहजीकरण गर्नुपर्ने एउटा मात्रै काम के हो भने हाम्रो म्याग्दी जिल्लाका जनताहरू विदेश जानको लागि उमेर सच्याइएका केही डकुमेन्टहरू र केही चाहिँ अब यो यताउता भएका चाहिँ एड्रेसहरू, उमेरहरू, नामहरूमा केही मात्रामा चाहिँ फरक भएका छन्। यो चाहिँ बदनियतपूर्ण होइन, बाध्यताको हिसाबले यसलाई चाहिँ हामीले चाहिँ लिएर यसलाई एउटा सरलीकरण गर्ने, सहजीकरण गर्ने भूमिकामा सरहरू गरि पनि राख्नु भएको छ र म्याग्दी जिल्लामा ठुलो क्रिमिनल त्यस्तो केसहरू पनि केही छैन। र मैले भन्नुपर्दाखेरि एउटा सरकारको हिसाबमा र राजनीतिक हिसाबमा भन्नुपर्दाखेरि यस्ता बालबच्चाहरूको जिम्मेवारी सम्पूर्ण एउटा राज्यले लिनुपर्छ। यो चाहिँ किन यस्ता बच्चाहरू जन्म हुन्छ, किन यिनीहरूको चाहिँ अधिकार के हो, यिनीहरूलाई कसरी चाहिँ हामी एउटा मानवीय उसमा ल्याउने र उनीहरूलाई चाहिँ मोनोटोनस नहुने गरी उनीहरू खुसी हुने कसरी वातावरण बनाउने भन्दा यस्ता कार्यहरूले गर्ने। आज तपाईँले एउटा महान कार्य गर्नुभएको छ। उनीहरूलाई छुट्टै खालको एउटा इन्भाइरोमेन्ट छ। यहाँ यति मान्छे जोडिया छौँ, कोही बोलेका छौँ, कोही टिका लगाएको छौँ, कोहीले दिएका छौँ, यिनीहरूलाई रमाइलो भइरहेको छ, एउटा दिमागमा छुट्टै खालको एउटा पोजिटिभ भाइब भइरहेको छ। त्यस कारण यस्ता कार्यक्रमहरू यस्तो ठाउँमा भइराख्ने हो भने पनि यिनीहरूको दिमागले अझ चाहिँ राम्रो सोच्नेछ। यिनीहरूको चाहिँ जुन चाहिँ एउटा बौद्धिक अपाङ्गता भएकोमा चाहिँ राज्यले चाहिँ किन हुन्छ यस्तो कुराहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा त अब राज्यले सोचि नै रहेछ। अहिले हेर्दाखेरि यसमा विभिन्न कारणहरू देखिएको छ। यसमा लामो होला मैले भन्नुपर्दाखेरि वास्तवमा बौद्धिक अपाङ्गता हुने कारण चाहिँ जस्तै डेलिभरी भएको बेलामा के भन्छ हुने रहेछ, त्यति बेला चाहिँ टेक केयर कम भयो भने यस्तो हुँदो रहेछ। त्यस्ता कुराहरू त अहिले चाहिँ कम मात्रामा जन्मिने गरेका छन्। यो एउटा एज थियो, त्यो एज लगभग पार भइसकेको छ र यस्ता बच्चाहरू जन्मिने भनेको चाहिँ एउटा देशमा एउटा छुट्टै एउटाले प्रभाव पार्छ र अब हामीले यस्ता बच्चाहरू जन्मिनबाट रोक्नुपर्छ भनेको मतलब यस्ता चाहिँ काउन्सिलिङ गर्नुपर्छ, राम्रा राम्रा कुराहरू दिएर गर्भवती महिलाहरूलाई कसरी चाहिँ टेक केयर गर्ने, कसरी चाहिँ खुवाउने।
के खुवाउने, कसरी खुवाउँदाखेरि यस्ता बच्चाहरू चाहिँ सकुशल जन्मिन्छन्, बौद्धिक जन्मिन्छन्, अपाङ्गता जन्मिँदैनन् भन्ने कुरा पनि हामीले चाहिँ स्कुल लेभलबाटै या परिवार लेभलबाटै हामीले सुरु गर्नुपर्छ। र यस्ता जन्मिसकेका बच्चाहरूलाई धेरै चाहिँ तपाईँको समस्याहरू छ। एउटा त उनीहरूको आफैमा चाहिँ अशक्तताको कारणले गर्दाखेरि समस्या छ भने समाजले हेर्ने दृष्टिकोण हेर्दा हेर्दा पनि गर्न नसक्ने कुराहरू पनि धेरै छन्। जस्तो मैले यहाँ देखिरहेको छु इन्द्रा मल्ल, यो नानीको चाहिँ एउटा समस्या छ। अहिले यिनको उमेर मेरो विचारमा 22-23 वर्ष भइसक्यो। यिनको चाहिँ जुन जन्म भएको छ त्यो जन्म अलिकता एक्सेप्टेबल छैन समाजमा। जस्तै अब एउटा युवा युवतीसँग चाहिँ सम्बन्ध भयो होइन भन्छ उनको आफ्नै। अब आमाले चाहिँ उसकै हो, तपाईँ चाहिँ यो मैले सरकारबाट पाउनुपर्ने सबै शीघ्र छिटो गर्नु पायो भने उनीहरूलाई अझ मानसिक तनाव अझ कम हुन्थ्यो र उनीहरूलाई अझ चाहिँ एउटा ओनरसिप, मेरो अपनत्व, मेरो समाजमा हामीलाई माया गर्ने मान्छेहरू छन्, हामीलाई यो हाम्रो समाज हामीबाट टाढा छैन भन्ने खालको चाहिँ हामीले बनाउनु पर्छ जस्तो मलाई लाग्छ। र म यसपटक दोस्रो पटक यहाँ आएको, योभन्दा पहिला ट्रेड युनियन म्याग्दी ट्रेड युनियनले पनि एउटा कार्यक्रम यहाँ गरेको थियो, त्यसमा पनि म हरिकुमार सर लगायत हामी आएका थियौँ। त्यति बेला पनि हामी भेटघाट भएको थियो। त्यति बेला मैले यो समस्या थाहा पाएको हो र मैले थाहा पाउन बित्तिकै यो नानीको समस्या मैले सिडिओ कार्यालयसँग पुरा गर्छु, सायद छिट्टै चाहिँ उनको समाधान हुन्छ। र अरूको पनि त्यस्तो केही समस्याहरू छ भने तपाईँहरूले नजिकमा जो छ यसो जान्ने बुझ्ने उसै कहाँ मै कहाँ आउनुपर्छ भन्ने पनि छैन। सकभर म कहाँ नै आउनुहोस्, म चाहिँ लिएर जहाँ जानुपर्छ म जान्छु, होइन भएन भने तपाईँ कहीँ जानुभयो भने पनि यस्ता समस्याहरूलाई समाधान गर्न सकिन्छ। र यिनीहरूको मनोबल उच्च बनाएर यिनीहरूलाई कसरी यिनीहरूको जिन्दगी सरलीकरण गर्ने, कसरी यिनीहरूलाई चाहिँ थोरै भए पनि शिक्षित र बुझकी बनाउने भन्ने कुरा तपाईँहरू हाम्रो सबैको दायित्व हो। त्यो दायित्व हामीले पुरा गर्न सक्यौँ भने मात्रै हामी समाजमा अगुवाई गरेको चाहिँ ठहर छ। त्यस कारण चाहिँ यस्ता कामहरू फेरि पनि हाम्रो म्याग्दी यो निजामती कर्मचारी युनियनले चाहिँ गर्दै गर्दै जानेछ र नेपाली कांग्रेस म्याग्दीको तपाईँहरूको चाहिँ सधैँ सधैँ तपाईँहरूको साथमा रहने र तपाईँहरूको साथ सहयोग लिने र तपाईँहरूलाई पनि साथ दिने र जति पनि म्याग्दीमा बाहिरबाट आउनुभएका कर्मचारीहरू हुनुहुन्छ, जो निजामती कर्मचारी युनियनमा हुनुहुन्छ या युनियनभन्दा अर्कै कुनै सङ्गठनमा हुनुहुन्छ भने पनि हामी तिनीहरूको चाहिँ तपाईँहरूको मनोबल उच्च हुने, तपाईँहरूको कार्य सम्पादन मूल्याङ्कन म्याग्दीमा आएकोमा सबभन्दा बढी होस् भन्ने शुभकामना पनि हामी दिन चाहन्छौँ। किनभने तपाईँहरूको भविष्य हामी म्याग्दीमा आउने बित्तिकै चाहिँ अलिक जुनियर अफिसरहरू आउनुहुन्छ, किनभने यहाँ चाहिँ ठुल्ठुलो अफिसरहरू छैन। यसमा आउने भनेको शाखा अधिदेखि उपसचिवसम्म आउनुहुन्छ, उहाँहरू चाहिँ यङ हुनुहुन्छ, अहिले 35-40 वर्षको हुनुहुन्छ। उहाँ चाहिँ भोलि यो देश चलाउने थायी सरकारको मुख्य सचिवसम्म पुग्ने तपाईँहरूको हैसियत भएको चाहिँ सरहरू यहाँ भएको हुनाले हाम्रो सम्बन्ध तपाईँहरू यहाँ बसिन्जेल त रहन्छ नै, यहाँबाट चाहिँ बाहिर जानुभयो भने पनि हाम्रो चाहिँ तपाईँहरूको यो कार्यकालसम्मै रहन्छ। र म्याग्दीमा जति पनि कर्मचारीहरू आउनुभएको छ र यहाँबाट चाहिँ तपाईँको सेवा भएर जानुभएको छ, म्याग्दीलाई एउटा सेकेन्ड घर हो है भनेर त्यति माया गर्ने अलमोस्ट कर्मचारीहरू, प्रहरीहरू, सिडिओहरू सबैले चाहिँ यो म्याग्दीलाई आफू यहाँबाट चाहिँ सेवा भएर गइसके पनि यो म्याग्दीलाई चाहिँ कहिले बिर्सिनुहुन्न, सधैँ सहयोग गर्नुहुन्छ। तपाईँहरू यहाँ रहन्जेल एकदम रमाएर रहनु होला, एकदम शानसँग रहनु होला, एकदम चाहिँ हामीलाई माया गरेर रहनु होला। र यहाँबाट बाहिर गइसक्नु भयो भने पनि तपाईँहरूको सरुवा र बुढुवा त तपाईँहरूको असम्भव भावी छ। यदि बुढुवा भएर या सरुवा भएर बाहिर जानुभएछ भने पनि म्याग्दीलाई सधैँ माया गर्नु छैन, नेपालमा छैन। र प्रजातन्त्रलाई चाहिँ अङ्गीकार गर्ने पार्टी नेपाली कांग्रेस हो र नेपाली कांग्रेसको सुशिक्षित संस्था यो नेपाल निजामती युनियन कर्मचारी के अरे कर्मचारी युनियन जुन छ त्यसलाई हामी संरक्षण गर्छौँ, तपाईँहरूलाई साथ दिन्छौँ, तपाईँहरूलाई सहयोग गर्छौँ र यो अनन्तकालसम्म गर्छौँ भन्ने प्रण गर्दै यो आज जुन कार्यक्रम गर्नुभयो, आयोजकले मलाई चाहिँ बोलाएर एउटा प्रमुख अतिथि बनाउनु भयो, त्यसको लागि धेरै धन्यवाद दिनु पनि चाहन्छु। र यो मेरो कर्तव्य पनि हो। हिजो सरले एसएमएस गर्नुभएको थियो, मैले हुन्छ ओके भने उहाँ फेरि आफू पनि आउनुभयो। हामीलाई आउनु पनि पर्दैन, यो हाम्रो कर्तव्य हो, हामी जानुपर्छ। झन् यस्ता कार्यक्रममा गएर यी बालबच्चाहरूको स्थिति हेर्ने बुझ्ने जुन मौका दिनुभयो र यत्रो सरहरू आउनुभयो, समय दिनुभयो, यो म्याग्दीमा बसेर पनि एउटा युनियनको लागि जुन खटिराख्नु भएको छ त्यसलाई धेरै धेरै धन्यवाद।